सम्पूर्णमा नमस्कार। मेरो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मैले लोकसेवाका विभिन्न परीक्षामा सोध्न सक्ने एवं सोधिरहने महत्त्वपूर्ण विषय जस्तै सार्वजनिक सेवा बडापत्र अर्थात् नागरिक बडापत्रका बारेमा विस्तृत जानकारी राख्ने उद्देश्यले यहाँहरूमा सानो भिडियो ल्याएर उपस्थित भइसकेको छु। अब लागौँ आजको मुख्य विषयवस्तुतर्फ। सार्वजनिक बडापत्र बुझ्नका लागि सार्वजनिक सेवा बुझ्नुपर्ने हुन्छ। सार्वजनिक सेवा भन्नाले सार्वजनिकलाई चाहिँ मैले आधार मानेको छु। सा भनेको सार्वजनिक महत्त्व र सबैको सरोकार भएको सेवा। त्यसैगरी र भनेको राज्यले अर्थात् सरकारले प्रदान गर्ने अथवा सरकारको तर्फबाट निजी क्षेत्र, नागरिक समाज, गैर सरकारी संस्था, त्यसैगरी व्यक्तिले प्रदान गर्ने, त्यो चाहिँ सरकारको तर्फबाट। ब भनेको वस्तु तथा सेवा अथवा सुविधा, अवसर अथवा अधिकार प्राप्त गर्ने कार्य। त्यसैगरी ज भनेको जनता, त्यसैगरी नागरिकले प्राप्त गर्ने अथवा जनजीविकासँग जोडिएको, जनतासँग सरोकार भएको। त्यसैगरी नि भनेको निश्चित मूल्य, मान्यता र कानुनको आधारमा अथवा विधिसङ्गत तरिकाले प्रदान गरिने। क भनेको छ, क भनेको कर्मचारी तन्त्रद्वारा अथवा सार्वजनिक प्रशासनद्वारा प्रदान गरिने, जस्तै नागरिकता, सिफारिस, पञ्जीकरण, राहदानी, राजस्व सङ्कलन, त्यसैगरी शान्ति सुरक्षा लगायत नियमित, आकस्मिक र विकासात्मक कार्य। अझ विस्तृत रूपमा बुझ्नका लागि आधारभूत कार्यमा चाहिँ शिक्षा, स्वास्थ्य, त्यसैगरी खानेपानी, विद्युत, सडक, सञ्चार, पर्यटनसँग अथवा अन्तर्राष्ट्रिय सम्बन्धसँग जोडिएका विविध कार्यहरू अथवा सेवाहरू। अब नागरिक बडापत्र भन्नाले के बुझिन्छ त? नागरिक बडापत्र, बडापत्रको पनि बडापत्र। ब भनेको वस्तु तथा सेवाको पहिचान गर्ने दस्तावेज, वस्तु तथा सेवाको पहिचान गराउने। त्यसैगरी डा भनेको दर्शाउने अथवा जानकारी दिने, जानकारी गराउने, सूचित गराउने अथवा सचेतना गर्ने, सेवाग्राहीलाई कुन सेवा कसरी, कहाँबाट, कसले र कति दिनभित्र प्राप्त हुन्छ यसको चाहिँ जानकारी गराउने। अर्को प भनेको प्रतिज्ञा गर्ने अर्थात् प्रतिबद्धता गराउने, यति समयभित्र यो सेवा दिन सकिन्छ भनेर कर्मचारी तन्त्रलाई प्रतिबद्धता जाहेर गराउने। त्यसैगरी त भनेको तरिका, विधि, पद्धति, प्रक्रिया, प्रणाली के छ र कसरी प्राप्त गर्न सकिन्छ सो बारेमा जानकारी गराउने। त्यसैगरी र भनेको रकम लाग्छ या निशुल्क अर्थात् क्षतिपूर्तिको व्यवस्था छ छैन, यी समग्र कुराको साङ्गोपाङ्गो नागरिक बडापत्रबाट थाहा पाउन सकिन्छ। नागरिक बडापत्रका आधारभूत तत्त्वहरू के हुन् त? अब आधारभूत तत्त्व भनेको सेवा दिने, दिने सेवा र त्यसको प्रकृति, त्यसैगरी सेवा प्राप्त गर्न पुरा गर्नुपर्ने प्रक्रिया र कार्यविधि, समय अवधि अथवा त्यो कुन सेवा कति समयभित्र प्राप्त गर्न सकिन्छ, त्यसैगरी पदाधिकारीको विवरण, दस्तुर लाग्ने भए सोको विवरण अथवा निशुल्क के छ, त्यसैगरी गुनासो सुन्ने अधिकारी, सेवाको प्राथमिकता अथवा कार्यालयको विवरण, कार्यालयको विवरणमा टेलिफोन हुन सक्छ, त्यसैगरी ठेगाना, वेबसाइट, इमेल, इन्टरनेट लगायत सूचना अधिकारीको व्यवस्था हुन सक्छ। त्यसैगरी अर्को छ सेवाको प्राथमिकताको अवस्था के छ, त्यो सेवा कुन प्राथमिकतामा पर्दछ, र अर्को चाहिँ क्षतिपूर्तिको सम्बन्धी व्यवस्था छ या छैन अथवा क्षतिपूर्तिको अवस्था के छ। अब लागौँ नागरिक बडापत्रको सुरुवात कहाँबाट भयो त? विश्वमा 1991मा बेलायती प्रधानमन्त्री जोन मेजरले यसको सुरुवात गरेका हुन्। त्यसैगरी सन् 1992मा फ्रान्समा सर्भिस चार्टरका रूपमा लागू गरिएको थियो। त्यसपछि सिङ्गापुर, न्युजिल्यान्ड लगायत विश्वका थुप्रै देशले यसलाई अवलम्बन गरे र अनुसरण गरे।
र यसमा व्यापकता आयो। र नेपालमा भने 2061 सालमा विक्रम सम्वत 2061 सालदेखि लागू गरिएको थियो। सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064ले सबै सरकारी कार्यालयमा सबैले देख्ने गरी अनिवार्य रूपमा राख्नुपर्ने बाध्यात्मक व्यवस्था गर्यो। त्यसपछि सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली 2065 ले यसको थप प्रभावकारी कार्यान्वयन गर्न एवं सेवाग्राहीप्रति कर्मचारी जिम्मेवार बनाउन 2070 वैशाख 2 गतेदेखि क्षतिपूर्ति सहितको नागरिक बडापत्र केही निकायमा लागू गर्यो। अब लागौँ सार्वजनिक सेवा अथवा नागरिक बडापत्रको महत्त्व के छ त? नागरिक बडापत्रको महत्त्वमा चाहिँ एकमा रहेको छ सेवा प्रवाहमा सरलीकरण गर्न, सेवा प्रवाहमा सरलीकरण गर्न। दोस्रोमा रहेको छ वस्तु तथा सेवामा नागरिक सन्तुष्टि कायम गर्न। जुन सार्वजनिक सेवा प्रदान गरिन्छ त्यो सेवामा चाहिँ नागरिक सन्तुष्टि कायम गर्न। अर्को छ कर्मचारी तन्त्रलाई नागरिकप्रति जवाबदेही बनाउन। चारमा रहेको छ सेवाको गुणस्तर वृद्धि गर्न। पाँचमा रहेको छ समय र लागत घटाउन अथवा गुणस्तर बढाउन। त्यसैगरी सातमा रहेको छ कर्मचारीको मूल्याङ्कनको आधार निर्धारण गर्न, कर्मचारीलाई वृद्धि विकासमा जोड्नका लागि। त्यसैगरी सेवा प्रवाहमा प्रभावकारिता ल्याई सरकारको विश्वास बढाउन अथवा सरकारको विश्वास जनतामा दिलाउन। अब नागरिक अथवा सार्वजनिक सेवा बडापत्रका चुनौतीहरू के छन् त? मैले तीन चारवटा चुनौती मात्र यहाँ उल्लेख गरेको छु। एकमा रहेको छ यसको प्रभावकारी कार्यान्वयन गर्नु, यसका जटिलतालाई सम्बोधन गरी प्रभावकारी कार्यान्वयन गर्नु। दुईमा रहेको छ नागरिकलाई यसप्रति अभ्यस्त गर्नु अथवा साक्षरता बढाउने अथवा नागरिक बडापत्र हेर्ने बानी बसाउने अथवा सेवाग्राहीलाई नागरिक बडापत्रका बारेमा जानकारी गराउने। तिनमा रहेको छ कर्मचारीको वृद्धि र विकास एवं दण्ड पुरस्कारसँग नागरिक बडापत्रको कार्यान्वयनलाई जोड्नु। त्यसैगरी चारमा रहेको छ क्षतिपूर्ति सहितको बडापत्रलाई चाहिँ सबै निकायमा लागू गर्नका लागि आर्थिक स्रोत जुटाउनु पर्ने हुन्छ। यो स्रोत जुटाउनु पनि चुनौतीका रूपमा रहेको छ। अर्को 5 नम्बरमा रहेको छ यसलाई समयअनुसार परिमार्जन गर्नु। हस्त, आजको भिडियो यति नै। कस्तो लाग्छ, जस्तो लाग्छ सोही अनुसारको प्रतिक्रिया दिन नभुल्नुहोला। साथै मनपर्छ भने लाइक, सेयर एन्ड कमेन्ट गर्न नभुल्नुहोला। साथै सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।